देशको अवस्था चाहिँ कस्तो लागिरहेछ सरलाई अहिले पछिल्लो समय?
अब देशको अवस्था त दिन पर दिन आईसीयूमा जाँदैछ, आईसीयूमा बसिरहेको छ। कुन दिन चाहिँ घाटमा लानु पर्ने थाहा छैन, कुनै पनि समय घाट जान सक्छ।
भनेपछि राज्य असफलतातर्फ जाँदैछ भन्नु खोजेको
असफलताको त पराकाष्ठै भइसक्यो, पराकाष्ठै। अब त कसैले नि छामेर नि थाम्न सक्ने अवस्था देखिनँ है मैले त। यहाँ त जता हेऱ्यो
हो र? झन् अहिले झन् दुई तिहाईको सरकार छ,
दुई तिहाई सरकार भएर के गर्नु, अब केही काम गर्दैन।
झन् आशा हुनुपर्ने जनतामा।
अब हेर्नु न, तपाईँको चाहिँ नि अब बर्खे चाहिँ नि के अरे संसद बन्द भयो, दुईवटा पनि कानुन पास गरेन अघि, बजेट पास गरेर त्यहाँदेखि खुब जान्दछन् है, अरू केही पटक्कै गर्दैन।
हजुर।
अहिले तपाईँको 150वटा कानुन तपाईँको चाहिँ मतलब पाइपलाइनमा छ र कानुन बनाउनु त उनीहरूलाई किन कानुन बनाउने ऊ हो, संस्था हो, तर कानुन नबनाउने, झगडा गर्ने, उसले उसलाई पेच हान्ने, उसले उसलाई ठोक्ने, यो एउटाको प्रधानमन्त्री खोसेर अर्कोलाई हालिदिने, अर्को मतलब मन्त्री खोसेर अर्कोलाई हालिदिने, बस अहिले कामै त्यही छ यिनीहरूको।
तर तपाईँ जुन पछिल्लो समयदेखि एउटा जुन सरकारले गरेका व्यतिथिबाट आवाज उठाइराख्नु छ, तपाईँ अहिले झन् दुई तिहाईको सरकारमा त आशा देखाउन पर्ने अहिलेको समय, पछिल्लो समय झन् कोमामा जाँदैछ भनिराख्नु भएको छ।
अब हेर्नुहोस्, कुरा के छ भने कुनै पनि प्रजातान्त्रिक देशमा यस्तो किसिमको सरकार बन्नु हुँदैछ, बने पनि छैन।
हजुर। हजुर।
जस्तो पहिलो दल भने पहिलो धेरै चाहिँ मतलब के भने मतलब सांसद भएको दल एउटा, अनि दोस्रो चाहिँ दोस्रो सांसद भएको दल दोस्रो है।
नेपाली काङ्ग्रेस
अब त्यसमा के हुन्छ भने पहिलो दलले मतलब के भने ऊ बनाउनु पाउँछ, के सरकार बनाउनु पाउँछ, तर यदि चाहिँ 50% पुगेन, मेजोरिटी पुगेन भने सानो दललाई लिन्छ।
सरकार।
अनि त्यो सेकेन्ड दल जो हो जहिले पनि मतलब के भने विपक्षमा बस्छ, होइन उसले लिन सकेन भने सेकेन्ड दललाई चान्स दिन्छ होइन।
अनि यो त यावत कुरा भइराखेको छ, यो कि सरकार त 3 महिना पनि टिकेन, अब त हामी स्थिरता दिनुपर्छ भने संविधान संशोधन गर्नुपर्छ भनेर अहिलेको दुई तिहाईको सरकार बनेको भने उहाँहरूको दलिल छ अहिलेको सरकारको।
संविधान के संशोधन गर्ने रे, यिनीहरूको के छ दिमागमा? अब धर्म सापेक्ष राज्य ल्याउन सक्दैनन् होइन, चुनाव कसरी ल्याउन सक्छ?
त्यो भनेपछि अहिलेको सरकार ल्याउन सक्दैन। काङ्ग्रेसमा त्यत्रो कुरा उठाएको थियो महासमितिमादेखि लिएर जहाँ पनि अब त हामी धर्म सापेक्षमा जानुपर्छ भन्ने आवाज उठाएर सक्दैन यो सरकारले।
क्रिस्चियनहरूले दिएको पैसा भोलि असुल गरेन कसको बाउको छाला बेचेर तिर्ने क्रिस्चियनलाई? मार्दैन?
भनेपछि हाम्रो नेताहरूले क्रिस्चियनहरूको तलब खानुभयो।
पैसा खाइसके, पैसा खाइसके, छापा लागिसके। हामी कुनै हालत पनि हिन्दू राज्य नेपाल एउटा छ, त्यसलाई समाप्त नगरी छोड्दैनौँ भनेर क्रिस्चियनहरू चाहिँ युरोपियन युनियन समेत लागेर चाहिँ नि भुरुरुरु यहाँ पैसा पठाए होइन, बिक्ने मान्छे बिक्यो, हामी पनि बिक्यौँ, संविधान पनि बिक्यो, राज्य पनि बिक्यो, र हामी चाहिँ धर्मनिरपेक्ष राज्य भयौँ।
हजुर। भनेपछि
अब धर्म सापेक्ष राज्य गर्छु भनेर कसको बाउको ताकत छ भन्ने भन्नुहोस् त, त्यसलाई पैसा तिर्नु पर्दैन।
काङ्ग्रेसमा उठ्यो अस्ति प्रश्न है,
प्रश्न तल उठ्छ नि, तल उठ्छ, त्यसपछि त्यो जो उठ्छ त्यसको टाउकोमा ट्वाक्क हानिदिएपछि त्यो बन्द गइगयो नि।
त्यही भएर अहिले सामसुम भएको।
कसको ताकत छ भन्नुहोस् त?
जसरी यो एउटा पाटो भयो।
कसले सुन्नुहोस् न, क्रिस्चियनको पैसा कसले खाएको छैन?
खै अब हामीलाई त कसैले
हेर्नुहोस्, आज तपाईँको क्रिस्चियनको चाहिँ तपाईँको मण्डली कति ठाउँमा छ? हरेक चाहिँ गाउँमा जानुहोस्, हरेक वार्डमा जानुहोस्, हरेक 10 घरपछि मण्डली भनेर लेखा हुन्छ, जताततै हेर्नुहोस्। त्यो आवश्यकता के थियो अरे? यो चाहिँ नि हिन्दू राज्य नेपाल स्वर्ग जस्तो ठाउँ, देउता उत्पत्ति हुने ठाउँ, देउता बसेको ठाउँमा जसरी हुन्छ मतलब के भने क्रिस्चियनहरूले चाहिँ नि एउटा आफ्नो धर्म प्रचार गर्नको लागि उनीहरूले पैसा खर्च गरे, यहाँका मान्छे सबै बिके र चर्चमै सबै चाहिँ नि मतलब के भने ऊ भयो। यही येचुरी होइन, अहिले गए नि है मार्क्सवादी नेता सीताराम, नाम चाहिँ सीताराम, काम चाहिँ खत्ताराम खाताराम भन्नुहोस् न, के त्यो मान्छे तपाईँको चाहिँ नि क्रिस्चियन हेर्नुहोस्।
हजुर। ए सीताराम।
त्यसैले चाहिँ नि क्रिस्चियनको चाहिँ नि मतलब चर्चमा बसेर 12 बुँदे सम्झौता गराए त तपाईँलाई थाहा छ नि त ऊ बेलामा।
हजुर।
त्यही 12 बुँदे सम्झौताको चाहिँ अहिले परिणाम न हो।
होइन, त्यो धर्मको कुरामा त प्रश्नहरू उठिरहेका छन्, फेरि चुनावमा त्यही एजेन्डा लिएर जान्छ, तर त्यो काम गरे त्यो हामी स्वीकार्छौँ। तर जसरी पछिल्लो समय सरकारले संविधान संशोधनकै कुराको आवश्यकता हो भनेर पनि लागेको छ, यसमा शङ्का गर्नुपर्ने के छ?
होइन, त्यही भएर तपाईँलाई मैले भने नि संविधान के संशोधन गर्ने पत्ता बताइदिनु नि। मैले अघि नै भने नि धर्म सम्बन्धमा संविधान छुँदै छुँदैन। राजाको सम्बन्धमा चाहिँ नि मतलब भारतबाट चाहिँ नि मतलब के अरे इन्दिरा काङ्ग्रेसले पैसा यिनीहरूलाई पेलेछ, राजालाई ल्याउनु मान्दै मान्दैनन्। अब 7वटा प्रदेश चाहिँ दिन्छु, 18वटा प्रदेश बनाउँछु भनेर सबैलाई चाहिँ मतलब के भनेदेखि बाँडेछ होइन, इच्छा बाँडेको छ अथवा चाहिँ मतलब के उगिरहेको छ, त्यो 7 प्रदेश यिनीहरूले छुटाउनु हुँदैन। छुटायो भने सबै चाहिँ कार्यकर्ताले खान पाउँदैन, खान पाउँदैनन् तपाईँको।
त्यसैलाई अब अहिले जनस्तरबाटै आवाज उठाउँछ, यो त संशोधन गर्नु पर्यो।
यो त कार्यकर्ता पाल्नु परेन।
ए भनेपछि प्रदेश भनेको अहिले कार्यकर्ता पाल्ने ठाउँ।
अनि के त तपाईँ मुख्यमन्त्रीको नजर के छ भन्नुहोस् त? आज 6 महिनामा 21वटा मुख्यमन्त्री भइसके। 21वटा मुख्यमन्त्रीको काम के ल बताउनुहोस्? यो सिडिओको त्यो अधिकार छ मुख्यमन्त्रीको कि छ?
होइन
सिडिओको त्यो अधिकार तपाईँलाई सोधेँ मैले,
होइन, उहाँहरूको अब हामीले त प्र्याक्टिस गर्न पाएनौँ, अब त्यसमा संशोधन गरेर नियम कानुनहरू बनेको छैन।
होइन। अहिले अनि प्र्याक्टिस भने के, 72 सालमा संविधान आउनु, 74 सालमा गठन हुने, अनि आज 81 सालमा नि प्र्याक्टिस गर्नु पार्ने कुन साल, 100 साल पुग्ने हो
अनि केन्द्रले हामीलाई
अनि होइन, त्यसो भए गर्न पैसा खानु भएन नि त। तलब पनि खाने, झन्डा नि हाल्ने, सलाम पनि ठोक्ने, सलाम पनि खाने, सचिव पनि राख्ने, सचिवालय पनि राख्ने, राज्यको धन सम्पत्ति सबै लुट्ने, अनि काम चाहिँ केही पनि नगर्ने। अनि कुनै नेपालीले त्यस्तो गर्न पाउँछ?
होइन, अहिले त त्यसो भन्ने भने त अहिले त गर्न पाउँदैन भन्नासाथ त एक समात्दै थुन्दै गर्न थालेको छ सरकारले। देख्नु भएको छैन पछिल्लो समय दुर्गा प्रसाद जसरी आवाज उठाउनु उहाँलाई थुन्दियो सरकारले,
थुन्नुहोस् त। होइन, दुर्गा प्रसाईलाई थुन्न सक्दैन, अब भोलि छोडिहाल्छ नि, किन चिन्ता गरे?
अनि फेरि अदालतले त छोडेन, अब के छोड्थ्यो सरकारले?
होइन, कहाँ अदालत छोडेको छैन, अदालत त पेसै भएको छैन, कसरी छोड्छ?
सर्वोच्चले त
सर्वोच्चले त त्यो त तपाईँको थुनछेकमा गएको, त्यो थुनछेकमा त एउटा अदालतले आदेश दिएको आदेश अर्को अदालतले चाहिँ मतलब के भने 2 दिन पनि नकुरिकन किन छोड्छ? ठिकै छ नि त्यो त,
भनेपछि त्यो एउटा स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रिया हो।
के छ उहाँ छुट्ने सम्भावना देख्नुहुन्छ?
छुट्नुहुन्छ उहाँ, छुट के कुनै केसै के ठुलो होइन। रासोपाको एकजना चाहिँ नि के सङ्ग्रौला, ज्वाला सङ्ग्रौला भन्ने लेडी हुनुहुँदैछ, उनले चाहिँ नि मेरो गाडी मेरो बेइज्जत भयो भनेर चाहिँ नि त्यो जुन कान्तिपुरको चाहिँ नि लोगो बनाएर एउटा समाचार बनाउने, फेक समाचार बनाउने मान्छे र त्यसको आधारमा उनले बोलिदिएर छन् उनलाई, भने उनलाई त वास्तवमा आधारमा बोलेको छन् नि त।
हजुर।
मूल फेक भने के भने त्यो जसले कान्तिपुरलाई कटिङ गरेर फेक समाचार लेख्यो त्यो मुख्य मान्छे हो कि।
समाचार आयो। हजुर।
अब मिडियामा आइसकेपछि मान्छेले बोल्छ त्यसको आधारमा, त्यस कारणले उनलाई केही छैन, उनलाई धरोटीमा 2-4 हजार धरोटीमा छोडिदिन्छ।
अनि त्यस्तै हो, त्यो साधारणै हो भनेदेखि सरकारको प्रहरी प्रशासन त्यसरी लगाएर ढोका फोडेर जानुपर्ने आवश्यकता थियो त?
होइन होइन, यसो ढोका किन फोड्ने? अब दिउँसो तपाईँको ढोका खोल खोल भन्दाखेरि खोलेन, प्रहरीले पनि मतलब के भने एउटा ऊ ल्याएर चाहिँ के अरे
भर्याङ ल्याएर हथौडा ल्याएर
भर्याङ ल्याएर चढैभित्र गएर ढोका खोलिहाल्यो नि।
त्यस्तो गर्नुपर्ने आवश्यक थियो त? त्यस्तो हो त्यो सिम्पल हो नि।
थिएन। अब त्यो मतलब के भने उनले पनि मतलब के टेस्ट गरे, यिनले मलाई कतिसम्म गर्दो रहेछ हेरौँ भनेर। ऊ पनि त बाघै हो नि।
त्यो त अनि फेरि एउटा भनाइ छ नि त, फेरि केपी ओली विरुद्ध अभिव्यक्ति दिएको त्यही कारणले गर्दा नि हो भन्ने भने त्यसमा कसरी?
होइन होइन, त्यो यो चाहिँ समात्याइ चाहिँ त्यो होइन। त केपी ओलीको पनि सहमति होला, यसलाई कसरी फसाउनु पर्छ फसाओ भन्ने होला गृहलाई होइन, त्यो फसाउने मध्येमा भयो होला।
हजुर।
किन अहिले गाह्रो छ नि केपीलाई पनि। अब दुर्गाले बोलिरहेको छ दुर्गालाई फसाउने कि, बालनले बोलिरहेको छ बालनलाई फसाउने कि, चोर देश छोड देश छोड भनेर जनताले भने कतिलाई फसाउने, गाह्रो छ नि। अब जता
अब हेर्नु त टुडी खेलमा पनि लखाट्न थाले, हुँदा हुँदा विदेशमा कार्यक्रमै गर्न नसक्ने अवस्था आयो।
हो कार्यक्रम बन्द भयो भने यदि गरेको भएदेखि कालो झन्डा 100वटा त्यो बाँडिसकेका थिए, जुत्ता त्यहीँ चाहिँ मिलाएर चाहिँ जुत्ताको माला लगाउने र जुत्ता हान्ने प्रोग्राम थियो त्यो कुरो।
हेर्नु त सरकारको। अनि त्यो स्वाभाविक होला, अमेरिका जस्तो देशमा कत्रा ठुला ठुला देशका प्रमुखलाई पनि त्यहाँ देखाइन्छ कालो झन्डा, प्रजातान्त्रिक मुलुकमा यो स्वाभाविक हो विरोध गर्न पाउनु।
तर डरायो नि त हो नि, त्यहाँको वाणिज्य दूत डरायो। कुरो के थियो भने त्यो जुन ठाउँ थियो न्युयोर्कमा युएन हुन्छ, अनि हाम्रो चाहिँ वाणिज्य दूत पनि दूतावास पनि न्युयोर्कमै छ।
हजुर। दूतावास।
त न्युयोर्क एउटा काउन्टी भयो होइन, त्यो न्युयोर्कमा पनि म्यानह्याटनमा छ यो चाहिँ नि।
हजुर।
अब म्यानह्याटनको एउटा चाहिँ अर्को काउन्टी क्विन्समा जहाँ नेपाली बढी बस्छन् त्यहाँ चाहिँ प्रोग्राम गरिरहेको छ।
हजुर।
अब त्यहाँ त कमसेकम 1000-1500 नेपाली हुँदाखेरि त त्यो मतलब अनुशासित नहुन नि सक्छन्। त्यस कारणले चाहिँ अब त्यहाँ विभिन्न किसिम, अब ठिक छ एमालेहरू पनि छन् त्यहाँ, नभए होइन, एमालेहरूले पनि सकेनन्। अब यहाँ नराम्रो हुन्छ भनेर एमाले नै मतलब के भने त्यहाँ खबर गर्यो वाणिज्य दूतावासलाई, अनि उसले बन्द गर्यो।
अनि भनेपछि त्यहाँ एउटा अर्को पनि परिभाषा, यता रविलाई चलाउन खोजेपछि चाहिँ उता विरोध हुन थाल्यो भन्ने विरोध के हो?
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो रविको कारणले उहाँ विरोध भयो होइन। त्यो मतलब के भने एमाले र काङ्ग्रेस मिलेकोमा कति मान्छेले एमाले र काङ्ग्रेसलाई नै मन परेको छैन उहाँ,
भनेपछि यो मिल्न हुँदैन।
मिल्नु हुँदैन। फेरि अब स्वतन्त्र मान्छे नि छन् नि त्यहाँ धेरै, अरू अरू पार्टीका मान्छे नि छन्, राप्रपाका मान्छे नि छन्।
अहिले त झन् पछिल्लो समय बालेनको क्रेज बढेको छ, त्यस्तो छ, विदेशबाट सपोर्ट छ।
बालन क्रेज बढेको छ। हो,
भनेपछि हाम्रो सरकार प्रमुख डराउनु भयो त्यहाँ गएर कार्यक्रम गर्न।
उनी डराएको होइन, उनलाई चाहिँ मतलब के भने सूचना जाँदाखेरि अब त्यो उनले बन्द गरेको होला, होइन बन्द नगर भनेन।
जस्तो विदेशमा त भयो, यहीँ हाम्रो देशमा जुन नेसनल डेको दिन कन्सर्टमा सुद्धा त्यस्तो अवस्था आयो।
अब ऊ कसरी उपस्थित भएको छ देखिहाल्नु भयो नि कन्सर्टमा त।
भनेपछि त्यो स्वाभाविक थिएन।
होइन, स्वाभाविक किन त्यो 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 कन्सर्ट भन्ने तपाईँको कसरी आयो भने तपाईँले बुझ्नुपर्ने कुरा, त्यो कन्सर्ट आएको कुनै योजनाबद्ध तरिकाले राज्यले गरे होइन,
त्यो गृह मन्त्रालयले गरेको भन्ने छ।
त्यो त गृहले चाहिँ नि 7 दिन अगाडि मात्रै निर्णय गरे है। त्यो निर्णय गरेको के छ भने बालेनलाई देखाउन, बालेनको इगोमा होइन, उसले चाहिँ ल त मलाई चाहिँ नि ऱ्याप गरेर चाहिँ कन्सर्ट गर्छ, हामी पनि ऱ्याप गरेर कन्सर्ट गरिदिन्छौँ भनेर उसलाई देखाउनुको लागि नेसनल डेको दिनमा चाहिँ यिनीहरूले कन्सर्ट गर्ने स्योर गरे। अनि भन्दा कसले गर्ने त भन्दाखेरि जनस्तरबाट गर्ने भने जनस्तरबाट 60 80 लाख रुपियाँ खर्च हुन्छ, जनस्तरबाट कसले दिन्छ रुपियाँ? अनि रुपियाँ त तपाईँको चाहिँ अर्थ मन्त्रालयबाट आयो हेर्नुहोस्। अब अर्थ मन्त्रालय आयो भने त सरकारी चाहिँ कन्सर्ट भन्ने भइहाल्छ नि, किन जनस्तर भन्ने है? अब हो त्यो कुरालाई लिएर त्यहाँ चाहिँ तपाईँको अब विवाद हुन्छ, बालेनको चाहिँ सेनाहरू पनि आउँछन्, त्यसपछि चित्त नबुझे अरू मान्छे नि आउँछन्, यसलाई चाहिँ नि मतलब के भने ठिक गर्नुपर्छ भनेर सरकारी निकायको मान्छे मात्र सुरक्षाकर्मी सिभिल ड्रेसमा 1500 तैनात थिए त्यहाँ एउटा। अर्को चाहिँ नि मतलब के भने एमालेका चाहिँ युथ फोर्सका 1500 थिए, 3000 ती भइगए। अनि बालनका 1500 हजार करिब करिब 500देखि 1000सम्म थिए बालेनका पनि। त्यहाँ त बालनको त धकलै हो नि, समात्यो पनि मान्छे 3जना, मुक्का पनि खायो बालेनवाला, बालेनको मान्छेले खायो, बालेनको मान्छेले उता दियो मुक्का।
कतिले त्यहाँ मुक्का पनि खायो बालेनले समातेको।
त्यो दिन नराम्रो वारदात हुनेवालै थियो, तै सम्हालियो भन्नुहोस्। अब केपीले धेरै बोलेन, त्यहाँ धेरै केपीले बोले भए केपीले ठोक्थ्यो त्यही।
ए भनेपछि त केपीलाई ठुक्ने योजनै थियो त्यो।
योजना थिएन, योजना त्यो यो योजना थियो बन्थ्यो होला, यो अल अफ the sudden चाहिँ मतलब के भने त्यो योजना राख्यो कि यो कन्सर्टको, त्यो कन्सर्टको कुनै पोहोर साल गरेको थिएन नि त कन्सर्ट होइन
थिएन थिएन। भनेपछि यो जसरी कन्सर्ट गर्नु भनेको बालेन चाहिँ त्यो त्यही जनराबाट उत्पत्ति भएर यहाँसम्म आएको हो।
हो, त्यो रिजनबाट ऊ उत्पत्ति भयो। अब यही रिजनबाट यसलाई समाप्त गर्नुपर्छ भन्ने केपीको चाहिँ दिमागमा फुर्यो, कुरो बुझ्नु न, केपीको दिमागमा फुरेपछि राष्ट्रिय डे भइगयो, कसले रोक्ने त्यहाँ?
बुझेँ।
केपी जस्तो हो, मतलब के भने अनेक किसिम षड्यन्त्र गर्न जान्ने मान्छे हो नि त,
भनेपछि केपी ओली उहाँ त झन् देश बनाउँछ भनेर लाग्नु भएको छ, तपाईँ षड्यन्त्र गर्ने भनिदिनुहुन्छ फेरि है।
बनाउनुहुन्छ उहाँले, देश बनाउनुहुन्छ, आफ्नो कार्यकर्ता पाल्नुहुन्छ, पैसा लुटाउनुहुन्छ, ऋण लिनुहुन्छ। यो साउन र भदौमा उहाँ प्रधानमन्त्री भइसकेपछि 1 खर्ब करिब ऋण उठाउनु भयो, कसले तिर्ने हो? देश बनिगयो नि, भएन? 1 खर्ब कहाँबाट विकास, के विकास चलाउने?
त्यो विकासमा खर्च गर्ने, विकास बढाउँ।
कतिवटा इन्डस्ट्री खोल्यो त भन्नु पऱ्यो नि त। यतिवटा इन्डस्ट्री खोल्यो, यो यो उत्पादन गरियो, अब यो यो देशमा हामी निर्यात गर्छौँ भन्नु पऱ्यो नि। त्यही निर्यात गर्ने चाहिँ त्यो बबुरो चाहिँ मतलब के कुलमानलाई ठोक्न खोज्छन्, कुलमानको पैसा चाहिँ लिन्छु भनेर कुलमानले चाहिँ उद्योगलाई भन्दाखेरि कुलमानको जागिर झन्डै गएको थियो, सबैलाई थाहा छ नि।
भनेपछि
त्यस कारण केपी शर्मा ओली भनेको काम गर्ने मान्छे होइन, नचाहिने कुरा गरेर मान्छेलाई जनतालाई अल्मलाउने मान्छे हो। ल यही हो।
अब तपाईँ त्यो भन्नुहुन्छ केपी शर्मा ओलीको पछिल्लो समय दलिल सुन्नुभएको छ, मैले लिम्पियाधुरासम्म ल्याउनलाई प्रयास गर्दैछु भने अहिले भन्ने बेला हुन लागिसक्यो फेरि प्रधानमन्त्री सधैँ नि।
लिम्पियाधुरा उनले बेचे, बेचेर पैसा हाले खल्तीमा, एमाले चुनाव जित्यो, एमाले इस्ट्याब्लिस हो। अहिले उनले चुच्चे नक्सा दिएकै छन् नि, तपाईँलाई दिएका छन्, कागजमा छापिदिएका छन्, सबलाई चाहिँ छपा भनेर भनेका छन्। उनको ताकत छ त्यहाँ गएर बस्न, ल उनी त्यहाँ जाउन् त एकचोटि, ल उनको लिम्पियाधुरा हो रहेछ, उनको देशै हो त, उनले चाहिँ म त 100 फौज लिएर जाउन् न त, ल उनलाई ढोकिदिन्छु म, साँच्चीकै मान्छे भनेर
त्यति गऱ्यो भने त नेपाली जनताले नै ढोक्ला नि।
अनि म पनि ढोकिदिन्छु। लिम्पियाधुरा बेचेर जनतालाई चाहिँ मतलब के भने चाहिँ मतलब भुलभुलैया पारेर चाहिँ मतलब के भने चुच्चे नक्सा चाहिँ कागजमा लेखाएर मतलब के भने छक्क्याउन सक्ने मान्छे त्यो जाउन् न त त्यहाँ, हामी पनि हेरौँ।
जसरी अब पछिल्लो समय यहाँ देख्न सकिन्छ यो सहकारीको एकदम व्याप्त समस्या छ। तपाईँ त त्यसमाथि झन् भ्रष्टाचार विरुद्धमा लामो समयदेखि काम गर्नुभएको लामो अनुभव पनि छ। यसलाई कसरी हेर्नु भएको छ? हेर्नु त दिन प्रतिदिन जस्तो गिजो लिँदै गएको छ मान्छेहरू, झन् झन् नयाँ नयाँ नहुँदा सांसदहरूको एक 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 गर्दै आइरहेको छ नयाँ नयाँ।
हो, देखिहाल्नु भने के गरी हेर्ने अब?
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त लुट भइरहेको छ, त्यो लुटमा एउटा लुट त्यो जनताको पैसा, मतलब के भने घर घरमा भएको गरिब जनताको पैसा पनि लुट्यो सरकारले नीति बनाएर।
जसरी त्यहाँ एउटा मकै पलेकोले 20 रुपियाँ 25 रुपियाँ गरेर जम्मा गरेको छ, त्यस्तो पैसा ल्याएर जुन पछिल्लो समय म त हामी त देश बनाउँछु भनेर आएको पार्टीका सभापतिलाई त्यो आरोप लागेको छ अहिले।
हो त।
उहाँलाई संसदीय छानबिनदेखि लिएर अनेक भएको छ।
अब के गर्नु पऱ्यो नि त तपाईँले, तपाईँको विचारले के गर्नु पऱ्यो नि?
अब त्यो त अब कानुनी कारवाही हुनु पर्यो, कसरी हुन्छ त्यो त तपाईँ त झन् अधिवक्ता पनि मान्छे
हो त भइहाल्छ कानुनी कारवाही, तपाईँ चिन्तै गर्नु परेन त, कानुनी कारवाही हुन्छ त्यहाँ।
भनेपछि रवि पक्राउ पर्छन्।
रवि पक्राउ होइन, तिनलाई चाहिँ कारवाही नै हुन्छ नि। कस्तो कुरा गरे? अलिक बलियो सरकार हो भने र जेबी राईलाई ठग ठग भनेको छ नि, जेबी राई ठग होइन, होइन हो त।
होइन, तपाईँले आज नयाँ खुलासा गर्दै हुनुहुन्छ, बताइदिनुहोस् हाम्रो
जेबी राई ठग ठग भनेका छन् सबै ठाउँमा चाहिँ नि, सहकारी ठग सहकारी ठग भनेका छन्। वास्तविकता भनौँ भने जेबी राई ठग होइन।
कसरी भयो बताइदिनु पऱ्यो नि हामीलाई।
हो, कसरी भने जेबी राईले पैसा अपचलन गर्यो, ठग त होइन नि त। पैसा अपचलन गरेपछि तिर्नुपर्छ उसले, उसको सम्पत्ति छ नि, जग्गा जमिन छ नि, ल्याएर चाहिँ राखेर चाहिँ तिर्छ उसले, तिर्छु पनि भनेको छ उसले, भने कसरी ठग भयो? जसले तिर्छु भनेको छ त्यसलाई ठग भन्नु भएन। तर अब यहाँ कुरो के आयो भने हिजो चाहिँ तपाईँको छविलाल जोशीले के बयान गरे भने पोखरामा, अब म पुलिसको मान्छे, मलाई केही थाहा थिएन टेलिभिजन सम्बन्धमा, अब जीबी राईलाई थाहा हुने कुरै भएन होइन, ऊ फेरि अर्कै व्यवसायको मान्छे, कहिले नेटवर्किङ गर्छन् कहिले के गर्छन्, पैसा कमाउनेमा माहिर मान्छे हुन्थे नि होइन, छोटो समय एकदम गरेर चाहिँ माहिर पैसा कमाएका हुन् तिनले।
पैसा छोटो समयमा एकदम
नेपालभरिका चाहिँ सहकारीमा उनको हात थियो। अनि त्यसपछि यसो विचार रविले यो मुलालाई मुल्ला बनाउन सकिन्छ भनेर त्यो मैले भने है, छविलालले भने, छविलालले के भन्यो भने हामीलाई पावर पोइन्ट देखाएर, पावर पोइन्ट भन्ने थाहा छ तपाईँलाई, प्रेजेन्टेसन, पावर पोइन्ट राखेर प्रेजेन्टेसन, यसमा यति फाइदा हुन्छ, यस्तो गर्ने यस्तो हुन्छ, यसमा यति हुन्छ, जम्मा खर्च यति मात्र हो, मान्छे यति मात्र जम्मा गर्ने हो, त्यसपछि यसको चाहिँ आम्दानीको स्रोत चाहिँ यो यो हुन्छ भनेर त हौवा घटाइदिए कि हौवा।
प्रेजेन्टेसन गऱ्यौँ नाफा नोक्सानहरू।
त्यसपछि ओहो हो त है, अब फेरि न्युज 24मा काम चलाइराखेका, काम गरिराखेका मान्छे, पपुलर फेस होइन, बोली पपुलर होइन, उसले चाहिँ नि मतलब जे पनि मतलब के भने रातोलाई कालो प्रमाणित गर्छ, कालोलाई रातो प्रमाणित गर्न सक्ने क्षमता छ बोलीबाटै होइन, त यो मान्छेले गर्न सक्छ भने जेबीलाई पनि मतलब के भने विश्वास भयो।
पपुलर फेस।
त्यसपछि मतलब ल ठिकै छ त, म अध्यक्ष बस्छु, हाम्रो डिआई साहब उपाध्यक्ष बस्नुहुन्छ, तपाईँ चाहिँ नि एमडी बस्नुहोस् भनेको त सारा काम त एमडीको हातमा आयो।
उपाध्यक्ष।
एमडी मात्रै भइरहेको हुन्थ्यो, उसलाई पनि 15% सेयर पनि दियो, त्यो जेबी राईले बुद्धिमानी गर्यो है, त्यो बुद्धिमानी हो त्यो, नत्र चाहिँ रवि त फस्दै फस्दैन थियो यहाँ।
त्यो चाहिँ बुद्धिमानी हो अहिलेको समय।
अब कुरो के आयो भने जेबी ठग होइन, जेबीले आएर उसले के भन्नु पऱ्यो भने म त केही जान्दिनँ थिएँ, मैले पैसा अपचलन गरे हो, त्यो पैसा मैले कतै लगाएको छैन, विदेश पनि लगाएको छैन, मैले चाहिँ मतलब के भयो होलाकीले रविको भरमा पैसा लगाएँ, रविले मलाई ठग्यो।
तर तपाईँले त्यो भन्नुहुन्छ विशेष छानबिन समिति बनाएर गर्दा पनि त्यहाँ रवि दोषी हुन् भनेर कहीँ देखेनौँ क्या हामीले।
होइन, रवि दोषी त अहिले म बनाउँदैछु नि कुरो, अहिले जो बनाएको छ नि रवि दोषी होइन, रवि महादोषी हो। कस्तो कुरा गरे? अर्को ठगी भने कस्तो थाहा छ?
बताइदिनु न अलिकति बुझ्ने गरी।
ठगीको विषयमा तपाईँलाई बताउँछु। एउटा चोरी हुन्छ, कुनै पनि चिज थाहा नपाइकन मान्छेको घरमा पसेर वा फकाइ फुलाइ गरेर कुनै सामान लिएर जानु, कुनै पैसा लिएर जानु, कुनै पैसा चाहिँ नि चोरी गर्नु चोर भयो।
जसरी भने चोरी भयो।
त्यो चाहिँ नि मतलब के दसी प्रमाणले चोर ठहर्छ। तर ठगी भने दसी प्रमाण चाहिन्न। तपाईँलाई मैले फकाएँ, अरू केही छैन, तपाईँ खल्तीमा पैसा थियो, तपाईँलाई मैले फकाएँ, अनेक किसिमको प्रलोभन दिएँ, हेर्नुहोस् यहाँ चाहिँ नि गऱ्यो तपाईँ पैसा लगानी गर्नु भने यति हुन्छ, यति फाइदा हुन्छ, यस्तो हुन्छ, र त्यस कारणले चाहिँ तपाईँले चाहिँ पैसा लगानी गर्नुहोस् भनेर तपाईँलाई मैले अनेक किसिमका सपना बाँडेँ, अनि तपाईँले मलाई पैसा दिनुभयो भने तपाईँ ठग हो, म चाहिँ नि पीडित हो। त्यो ठ्याक्कै यसमा मिल्छ।
भनेपछि अब रवि जेल जान तयार हो, सरकार त्यो तयार।
फेरि जेल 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 नभन्नुहोस् न, जेल नभन्नुहोस् न, जेल किन जेल जेलको कुरा गर्नुहुन्छ? जेलको कुरा नगर्नुहोस् न, कारवाहीको मात्रै कुरा गर्नुहोस् न। उसलाई जुन दिन तपाईँको के अरे छवि के जीवी काठमाडौँ आउँछन्, त्यो सम्पूर्ण चाहिँ नि मतलब के भने जीवी ठग्नी को भन्दाखेरि रवि भनेर प्रमाणित हुन्छ। उसले उजुर दिन्छ नि त, मलाई ललाई फकाई कागज पनि नगरेर कहीँ सिग्नेचर नगरेर मेरो लाखौँ करोडौँ करोड पैसा लग्यो त यसले त मतलब के मलाई ठग्यो त भन्न पाउँछ नि त उसले, किन नपाउने उसले?
तर सरकारले त पक्राउै गर्न सकेन नि त अहिलेसम्म त।
गर्छ त, होइन गर्छ।
खोइ
त्यो त्यति भएर तपाईँको चाहिँ उजुर गर्न जानु पऱ्यो नि त उसले पुलिसमा।
खोइ अब त्यत्रो प्रहरी वरिपरि छ,
फेरि त्यत्रो भन्नु छ, समय आएपछि सबै कुरो हुन्छ। हेर्नु समय नआएछ
अब प्रहरीले त पार्टी कार्यालयभरि प्रहरी थियो, घरमा पनि प्रहरी।
कहिले
अस्ति रवि त को सुन्नु भएन हजुरले त्यसो?
हे तपाईँलाई थाहा नै छैन, कोही पनि थिएन त्यहाँ। सिभिल ड्रेसमा अलिकति मान्छे गएको थिए हगि, ऊ रवि आत्तिएर चाहिँ नि झब्बो दङ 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 मान्छे झिकाइहाल्यो नि त्यहाँ, पैसा दिएर हुन्छ कि मोटरसाइकल चलाएर हुन्छ कि 1000 मान्छे जम्मा गरिदिइहाल्यो नि त्यहाँ। अनि हात हाल्न सक्छ? कस्तो कुरा गरे?
प्रशासनले त नसक्ने भन्ने के हुन्छ?
पुलिस गएको छैन, पुलिस गएको छैन, प्रहरी ड्रेसमा गएको छैन। विशेष पुर्जीद्वारा जसरी छविलाललाई समात्यो, विशेष पुर्जीद्वारा उसलाई समात्न गएको थियो, तर त्यहाँको वातावरणले समात्न सकेन। पुलिस फर्के, रविहरू 12 बजीसम्म बसे, हुटिङ गरे, हाँरो गरे, होइन। अब पुलिसले के गर्दछ भने कास्की अदालतमा गएर पक्राउ पुर्जी ल्याउँछ।
त्यो तयार।
त्यो आइहाल्छ, नआइ हुन्छ। त्यो छविलाललाई बिचरालाई चाहिँ मतलब के हो, छविलाल र चाहिँ उसमा रविमा के फरक?
छविलालले त छोडि नै सकेका थिए।
त्यही त छोडिसकेको थियो, उसले त छोडे पनि छैन भन्नुहोस् न, ऊ त एमडी हो अझ। छविलाललाई समाति उसलाई समात्नु पर्दैन, सबैलाई थाहा भएको कुरा के, साधारण लेम्यानले नि बुझ्ने कुरा हो।
तर यहाँ त सत्ताको अगाडि त केही लाग्दो रहेछ, नियम कानुन चलेन।
हो त सत्ताको अहिले केही लागेन भने लुटुन् भाइ, जसलाई जसलाई हान्नुपर्छ हानुन्, कानुन एकतिर च्यातुन्, संविधानलाई फालुन्, मस्त राज गरौँ, सिद्धिको
भनेपछि अब जसरी नयाँ पार्टी भनेर जुन जनतालाई आशा भरोसा देखाएको थियो त्यो धेरै अगाडि देख्नुहुन्न तपाईँले।
देखिहाल्नु भने। एउटा साथीले अस्ति एउटा भन्दै थिए, के अरे साथी पनि के भन्ने, यो घटना विचार चलाउने चाहिँ देवप्रकाश त्रिपाठीले आफ्नै चाहिँ यो कार्यक्रममा भने, मतलब एउटा बास्कोटा जति पनि नैतिकता रहन्छ यो रविको, उसले त त्यो कुराकानी आउट हुने बित्तिकै त्यो पैसा खाएको पनि होइन, राजीनामा गर्यो त।
राजीनामा गरिराख्नु।
त्यो नैतिकता हुनुपर्छ राजनीतिमा।
झन् अब त झन् त हामी त झन् सुधार्छौँ भनेर आएका हो नि त अहिलेका त।
कहाँ सुधार्ने, त्यो लुट्न आएको यिनीहरू कहाँ सुधार्छन्? ऊ आइमा केटाकेटीलाई फकाउने, चितवनमा जाने, डान्स पनि गरिदिने, नाच्ने पनि, आमा भन्ने ढोकिदिने, बहिनी भन्ने अँगालो मारिदिने, त्यसपछि चाहिँ मात्र भोट लिने हिँडिदिने, त्यति हो।
दुईचोटि झन् पहिलोभन्दा दोस्रोचोटि धेरै मत ल्याएर जितेर आउनुभयो।
अनि दोस्रोचोटि त सिम्प्याथी भोट आयो नि त, सिम्प्याथी भोट आयो नि, अब आउँदैन नि, अब आउँदैन
अब आउँदैन त्यसो भए। ल त्यसो भएदेखि अब निकास कसरी जाने त, जताततै समस्या समस्या।
निकास। अब बताउन के सकिन्न। अब यो निकासमा रवि के पनि होइन, रविले भाँड भैलो गरेर छोड्छ यो देश है। रविले चाहिँ मतलब के भने जसरी पनि प्रधानमन्त्री हुने उसको दाउ है, पैसा पनि सङ्कलन जेबीबाट गर्यो नि, त्यत्रो पैसा कसरी आउँछ नत्र? एउटा टिभी कार्यक्रम तपाईँको हेर्नुहोस्, कुनै पनि टिभी 15 करोडभन्दा चाहिँ बढी चाहिँ मतलब लागेको छैन। ल देखाउनुहोस् मलाई, कुन चाहिँ नि टिभीलाई 15 करोडमा बढी लागेको छ? तपाईँ जुनसुकै चाहिँ टिभीलाई गएर सोध्नुहोस्, टिभीको चाहिँ नि मतलब के हो भने लाइसेन्स भनेको तपाईँको चाहिँ नि मतलब 50-60 लाखमा पाइन्छ। अब बाँकी त मतलब कि कचाकुचुक त हो, 2 करोड 3 करोड इक्विपमेन्ट्स आइहाल्छ। 10 करोडभन्दा कुनै पनि टिभीलाई लागेको छैन पैसा अहिले नेपालमा भएका टिभीहरू।
यहाँ त 65 करोडको त सर्वे समितिले देखाएको छ।
अनि अब त्यसमा के छ त, एमडीले क्यामेरा खरिद्दा 4 रुपियाँको क्यामेरालाई 8 रुपियाँ तिर्यो होला, कुरा त्यो हुनसक्छ नि।
भनेपछि त्यहाँदेखिबाट घोटालाको सिलसिला छ।
घोटाला सुरु सुरु नत्र कसरी हुन्छ खर्च बताउनु। अनि एउटा एमडीले तपाईँको चाहिँ नि मतलब के हो भने कुनै पनि टेलिभिजनको एमडीले कति खान्छ सोध्नुहोस् त, 20,000 50,000 60,000 खान्छ। उसले ड्याङ 6 लाख त एकैचोटि तलब खान थाल्यो।
अनि उनले त्यति बेला भनेका थिए म काम पनि गर्छु, कमाउँछु पनि, खान्छु पनि मागेर भनेर।
के काम त्यो गफ काम होइन, गफ गर्ने रहेछन्। कुरो बुझिहालेँ, सबैले बुझे। उसलाई कसले पाल्छ? हात्ती हो, कसले पाल्ने भन्नुहोस्? 6 लाख रुपियाँ दिएर कसले पाल्ने? नेपाल सरकारको कुन चाहिँ ब्याङ्कले पाल्न सक्छ उसलाई?
त्यहाँ त के भने यति आम्दानी हुन्छ, यस्तो हुन्छ, उस्तो, त्यो जीवी राई बिचरा गरिबको छोरो धनी भयो, बुद्धि त उही गरिबै हुन्छ नि, ओखलढुङ्गे त हो नि। त्यसैले उसलाई चाहिँ नि मर्कै पर्यो जीवीलाई।
भनेपछि अनि किन लुकिएर बस्नु पर्यो? पीडित मान्छे त आउने, म यस्तो छ भनेर पो भन्नु पर्यो त, उजुरी हाल्नु पर्यो, उजुरी हाल्ने ठाउँमा।
त्यो होइन उजुरी हाल
अब लुकेर बसेपछि त कसरी समाधान निस्किन्छ?
होइन, कुरा के छ भने उसलाई त्रास छ नि त। रविलाई पोलौँ रविले खाइदिन्छ, रविलाई नपोलौँ रविले खाएको छ, ल बताउ बिताउँछ कस्तो आपत भयो त्यसलाई। यहाँ त आजभन्दा महिना दिन अगाडि मैले के भनेको छु भने वास्तवमा जीवीको ज्यानको जोखिम छ अहिले, उसले आफ्नो सुरक्षाको लागि लुक्नुपर्छ अहिले।
सरकार छ, कानुन छ।
ल बताउनुहोस्, जुन दिन यहाँ जीवी आयो नि त्यो दिन सारा भण्डाफोर हुन्छ।
यत्रो अनि यत्रो सरकारको संयन्त्र छ, इन्टरपोलतिर अनेक आएर, तर ल्याउन किन सकिरहेन हाम्रो सरकारले?
अहिले अब जीवी नै गायब छ त गर्नुहुन्छ के? जीवी भन्ने मान्छे गायब छ, मान्छे छ त्यो अर्कै नाउँमा छ ऊ, अनि कहाँबाट पाउनु पत्ता ल बताउनुहोस्,
भनेपछि अब जसरी तपाईँले रवि लामिछानेको सम्माना देख्नु भएन रासोपाको, त्यसो भए त्यहाँबाट अब अगाडि बढ्ने,
त्यो बताउन सकिँदैन। नेपाल हो, केही पनि बताउन सकिँदैन। अब ठाडै चाहिँ मतलब के हो भने तपाईँको चाहिँ क्लिन चिट पाएँ भनेर उसले एकचोटि बोलिसकेपछि सबै चाहिँ स्यालले कराएछ, ओइ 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 गरेर सबैले कराए। हेर्नुहोस् त कसैको बुद्धि रहेछ त्यहाँ, क्लिन चिट पायो, क्लिन चिट के चाहिँ क्लिन चिट पायो,
अब जेल जाने तयारी हुँदैछ, लाने पक्राउ गर्ने तयारी हुँदैछ, कसरी?
त्यही त। अनि ल बताउनु त हो। त्यसैले यहाँ सबै बुद्धिलाई पनि ताल्चा मार्न सक्ने शक्ति रविसँग छ।
हजुर।
अहिले एक घन्टा तपाईँको चाहिँ फेसबुकमा हिजो उसले दिएकोमा हेर्नुहोस् त नाङ्गो भइसक्यो, त्यही पनि बोल्नु छोड्दैन। मैले तिर्नुपर्छ नि भन्छ, फेरि मासेको कुरा मैले तिर्नुपर्छ नि भन्छ। ए तिर्नु पऱ्यो नि, तिर्छु भने सिद्धिहाल्यो नि त। यताबाट कुराले उता यसो गर्छ, उता प्रतिशोध भन्छ, उता के भन्छ, उता के, उसले पनि जानेछ कुरा, अरूले बुझ्दैन, नेपाली भाषा बुझ्दैन अरूले।
बिहान भर्खर रासोपा सभापति रवि लामिछानेको स्ट्याटस आएको थियो, त्यो हेर्नुभयो कि हेर्नु तपाईँले? त्यो न्युज त फेक हो, हिजोको बयान डिआइजीको भनेर
कसरी फेक हुन्छ, कसरी हुन्छ फेक? जानुहोस् न गएर चाहिँ नि जिल्ला अदालतको उसमा काशीमा गएर बुझ्नुहोस् न।
भनेपछि त्यो फेक होइन, त्यो रियल हो।
अब खै पेपरमा सबै आएको छ क्या अरे,
अनि भर्खर समाचारहरू आइराखेको छ नि त फेक हो भनेर,
समाचार आयो त उनीहरूको तर्फबाट आएको छ, अरूको तर्फबाट आएको छ, रासोपाको तर्फबाट आएको छ।
रासोपाको तर्फको समाचार हो भन्नुभयो
त्यो त्यही हो।
भनेपछि त्यो समाचार वास्तविकै लाग्छ। जसरी हेर्नु सकिन्छ पछिल्लो समयको आशा भनेर राखेको भनेको काठमाडौँका उहाँको चाहिँ के देख्नुहुन्छ? उहाँले पार्टी खोल्ने पनि कुरा आइरहेछ, पछिल्लो समय चर्चा आइरहेछ।
अब पार्टी हेर्नुहोस्, अब पार्टी खोल्न त्यति सजिलो छैन क्या, सही छैन।
छैन।
रवि जस्तोले त अब पार्टी समाप्त हुने बेला भइसक्यो, त्यति बाटो मान्छे कति बाटो।
भनेपछि र जे होस् पछिल्लो समय काठमाडौँको काम कारबाहीमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ काठमाडौँ महानगरको?
ठिकै छ, केही काम राम्रो पनि गरिरहेको छ, केही काम केटाकेटी काम गरिरहेको छ होइन, सबै काम उसले पर्फेक्ट गरेको छैन, तर एक दुईवटा काम राम्रो गरिरहेको छ जसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ, राम्रो गरेको।
हजुर।
तर पर्सनली घुस खाँदैन है, तर पैसा चाहिँ नगरपालिकाको बेहिसाब खर्च गरिरहेको छ, बेहिसाब।
आफूले जे होस् जनताकै लागि खर्च भएको छ भनेर।
जनताको लागि गरे कि उनको सेनाको लागि खर्च गरे त्यो त उनले जान्दछ नि, हामीलाई थाहा छैन। अहिले फेरि 350 फेरि भर्ना गऱ्यो उसले, मान्छे भर्ना गर्ने ठिक एकचोटि भर्ना गऱ्यो त्यो बोजिलो हुन्छ नि, त्यो चाहिँ मतलब पछिसम्म चाहिँ नि दिनुपर्छ।
हजुर।
अब त्यो कुरो कति सोचेर गइरहेछन् होइन, मान्छे भर्ना गर्दा सजिलो छ नि, के भयो सबै मान्छेले काम पाएका छैनन्, खाडीको मुलुक दौडिरहेछन्, नगर प्रहरी बन्न त जसलाई इच्छा छ।
हजुर। जुन सिप सिकाउने कामहरू देखेर अगाडि बढाइरहेछ नि त फेरि महानगरले त्यसको लागि पनि त
हो ठिक छ, केही त्यो त्यस्तो काम पनि गरे। अब कतिजनाले सिप सिक्यो, कतिजनाले दोकान खोल्यो, त्यो पनि त हेर्नु पऱ्यो नि हामीले।
त्यो आउला बिस्तारै, भर्खर त सिकाउँदैछ।
आउला आउला, ठिकै छ।
भनेपछि अब कता जाँदाखेरि चाहिँ सोल्युसन दिनुहुन्छ अन्तिममा? हामी एउटा सोल्युसनको त देखाउनु पर्ला नि त जनतालाई त।
अहिले केही सल्युसन छैन, अहिले अन्धकार छ, मेरो आँखाले केही देखाएको छैन।
भनेपछि अगाडिको अब जो फ्युचर देखेको छैन, यो झन् 2/3 सरकार आएर झन् बिगार्न लाग्यो भन्नु खोज्नुभयो के हो यसमा त?
बिगारिसके, कस्तो बिगारेर लाग्यो भने
हामी त अब देशलाई त समृद्धि बनाउँछौँ भनेर सरकार लागिरहेको छ।
ठिक छ भन्छ त, त्यो भन्छन् नि, भन्छन्, तपाईँले पत्याउनु भयो? यिनीहरू आइसकेपछि तपाईँको 1 खर्ब ऋण किन चाहियो हामीलाई, ल बताउनुहोस्। 97 अरब ऋण लियो, ल बताउनुहोस् किन चाहियो हामीलाई? अब आगे साल ऋण दिन्छ, कसले दिन्छ? परागे साल दिन्छ, हरेक वर्ष चाहिँ मतलब के खरब खरब ऋण लिएर चाहिँ पाल्ने, आफू खाने, झन्डा हल्लाउन लाउने कार्यकर्तालाई, 100 जना मन्त्रीलाई तलब भत्ता दिने, सुविधा दिने होइन, 35,000 चाहिँ जनप्रतिनिधिलाई तलब भत्ता दिने, मोटरसाइकल दिने, मन पर्दो लुट्न दिने, कति दिन चलाउने भने 4 दिन, 5 दिन, 7 दिन, कति दिन चलाउने भन्नुहोस् त? 2 वर्ष। ल त 1983मा चाहिँ ऋण असुल गरोस् त, यति उठाओस् त, आन्तरिकले दिँदैन, बाह्यले दिँदैन, त्यो अवस्था आइसक्यो। टाटो हुने बेला भइसक्यो।
त्यो त सिम्टम देखिन्छ। बजारमा हेर्न गयो भने दसैँ लागेको छ तर सामानै देखिँदैन।
अनि
हामीले पनि हेर्न जाँदाखेरि
सामान महँगो हो, सामान त छ नि, के छैन, महँगो हो।
थोरै मात्रामा छ। जुन जस्तो पहिलाको भोल्युममा देखिन्थ्यो, हामी न्यु रोडमा जाँदा भरिभर आउँथ्यो, अब अहिले हेर्न गयो भने दुई चारवटा लिएर बसेका छन्।
त त्यस्तै हो,
हुन्छ, अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
केही छैन, म त अन्धकारमा छु, अब अरूलाई के देखाउँ म, मलाई गाह्रो छ एकदम एकदम।
हस्, हजुरको यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।